नमस्कार मित्रहरू, म तपाईँको मित्र गुराँस भने। एक दिन मेरो बाबु र म बसेर मजाले समाचार हेरिरहेका थियौँ। समाचारमा प्राय प्राय दुःखका घटनाहरू आइरहेको थियो, दुःखद समाचारहरू आइरहेको थियो। बाबुले मलाई प्रश्न गर्यो, मम्मी यो संसारमा दुःख मात्रै छ हो, सुख छैन, खुसी छैन, कतै पनि छैन मम्मी सुख र खुसी, किन यो समाचारमा सधैँ यस्तो दुःखको कुरा मात्र देखाउँछ, दुखित कुराहरू मात्र देखाउँछ मम्मी भनेर मलाई प्रश्न सोध्यो। अनि उसले अर्को पनि प्रश्न सोध्यो, कस्तो राम्रो प्रश्न के बच्चाको है, कस्तो राम्रो प्रश्न। उसले अर्को पनि प्रश्न के सोध्यो भने, यो संसारमा एउटा कुकुरले अर्को कुकुरलाई त दुःख दिँदैन मम्मी, एउटा कुकुरले अर्को कुकुरलाई गोली र बन्दुक त हान्दैन मम्मी, तर मान्छेले मान्छेलाई किन बन्दुक हान्छ, किन एउटा देशको मान्छेले अर्को देशको मान्छेलाई यस्तो बम खसालेर दुःख दिइरहेको छ भनेर प्रश्न सोध्यो कि। कस्तो निश्चल प्रश्न, कस्तो इमान्दारिताले भरिपूर्ण प्रश्न, मलाई कस्तो राम्रो लाग्यो। अनि उसलाई मैले उत्तर दिएँ, संसारमा सबै कुरा छ, सबै कुरा छ, दुःख पनि छ, सुख पनि छ, दुःख र सुख पनि छैन बाबु भने। यो दुःख र सुख पनि छैन भन्ने कुरा त उसले बुझ्दैन थियो, तर यो दुःख पनि छ, सुख पनि छ, राम्रो पनि छ, नराम्रो पनि छ, रमाइलो पनि छ, नरमाइलो पनि छ, सकारात्मक पनि छ, नकारात्मक पनि छ भन्ने कुरा चाहिँ उसले बुझ्छ। यो सबै कुरा छ, तर यो किन छ तिमीलाई थाहा छ भनेर मैले फेरि उसलाई प्रश्न सोधेँ। थाहा छैन भन्यो उसले। कुनै दिन तिमीलाई जब यहाँ हातमा घाउ हुन्छ, तिमीलाई अय्या घाउ भएपछि दुख्दो रहेछ अय्या भन्ने थाहा हुन्छ कि हुँदैन? हुन्छ भन्यो। अनि यहाँ घाउ नहुँदा जेल थाहा हुँदैन भन्यो। अनि तिमीलाई कहिलेकाहीँ पेट दुख्छ, अय्या मलाई पेट दुख्यो, मैले नराम्रो कुरा खानु हुँदैन, सायद मलाई जङ्क फुड बढी भयो, सायद मलाई खानेकुरा मैले खाएको खानेकुरामा फुड पोइजन भयो भन्ने कुरा तिमी दुखेपछि रियलाइज गर्छौ होइन भनेर प्रश्न गरेँ। उसले हो भनेर उत्तर दियो। अनि त्यसपछि तिमीले सिक्यौ कि सिकेनौ त भनेर मैले प्रश्न सोधेँ। मतलब भनाइको अर्थ के हो भने, मान्छेको जीवनमा दुःख जुन आउँछ, खासमा हामीलाई दुःख दिनको लागि दुःख आएको हुँदैन क्या, दुःख हामीलाई सिकाउनको लागि आएको हुन्छ। त्यही कुरा म मेरो बाबुलाई बुझाउने प्रयास गरिरहेको थिएँ उसको शैलीमा, उसको भाषामा। आदरणीय मित्रहरू, हाम्रो जीवनमा पनि हामीले दुःख भनेर देखिरहेको दुःख जुन हुन्छ नि, त्यो दुःख वास्तवमा हामीलाई सिकाउन आएको हुन्छ। हाम्रो सोल जुन छ, हाम्रो यो अन्तर्हृदय छातीभित्र कतै कुनामा जुन आत्मा लुकेर बसेको छ नि, त्यो आत्मा यो धरतीमा वास्तवमा सिक्न आएको हो। हुन त हामी भाँडाकुटी जम्मा गर्न, भाँडाकुटी खेल्न होइन, एकले अर्कालाई ओ my God ego game गरिरहेका छौँ, तर वास्तवमा हामी यो अन्तर्हृदयभित्र सुन्दर जुन सोल छ, जुन लाइट स्वरूपमा परमात्माको जुन